Happy birthday to you. Hello everyone, सेवा नमस्ते, welcome back to my YouTube channel. म चाहिँ योन्दिन राई आज पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। अनि आज पनि मैले खाना चाहिँ अलरेडी बसाइसकेँ। अनि आज चाहिँ म तरकारी के पकाउँछु त, आज चाहिँ यो पकाउनु पर्यो भन्दैछ साथीहरू, आलु र तिते भेन्टा। सो अनि यो आलु र तिते भेन्टा चाहिँ फ्राई गर्छु अनि गुन्द्रुक पकाउँछु। गुन्द्रुकमा चाहिँ गुन्द्रुकको त झोल मिठो हुन्छ नि त, सो त्यही भएर म चाहिँ गुन्द्रुक पकाउनु पर्यो भनेर सोचेँ भनेर चाहिँ लेट्स हेर्दै जाऊँ। अनि आज चाहिँ विशेष विशेष के हो त, मेरो श्रीमानको चाहिँ जन्मदिन हो। त्यही भएर यो भिडियोबाट पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ खुसी रहनुहोला, स्वस्थ रहनुहोला, विशेष धेर नरिसाउनुहोला श्रीमानज्यू, यही भन्न चाहे। म चाहिँ खाना बनाउँदैछु। आज चाहिँ 6:30 भइसक्यो। अनि आज दिदीहरू पनि माइत जानुहुने हो नि त, सो त्यही भएर आज पनि सदाको भन्दा आज नि अलिक छिटो छिटै खाना बनाउनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ अब ढिला नगरी चट्ट चट्ट खाना तरकारी बनाउँछु, त्यस पछाडि नै भेटौँ ल। ल त साथीहरू, म पनि आज चाहिँ रेडी भइसकेँ। अनि यतिखेर चाहिँ 8:50 भइसक्यो। अनि दिदीहरू पनि अब उता जान लाग्नु भएको छ। सो म चाहिँ आज चाहिँ अर्कै लाग्यो कि त्यो आज बुढोको बर्थडे, बुढो नि कता गायब हुनुभयो, गाह्रो छ। क्यामेरामा त किन आउनै मान्नुहुन्न कि, अनि आयो भने के के भनिदिनुहुन्छ, के के भनिदिनुहुन्छ। अनि त्यही भएर अब चाहिँ म ब्रस गर्छु अनि त्यस पछाडि ब्रस गर्दै गर्दै जान्छु। सो हेर्दै गर्नुहोला साथीहरू, आज के कसो हुन्छ तपाईँलाई म आजको दिनको अपडेट गराउने नै छु। ल त साथीहरू, म पनि दाजु दिदीको साथमा लागेँ माइततिर। लाग्यो छोरी, औ हेर्दैन त पुकुली त। उता चाहिँ हाम्रो छोरी मामालाई जाँदैछ। छोरी औ उता बिन्दास बसिरहेछ, नभए त चकचक गरिरहन्थ्यो, चकचक नि गर्दैन, चाइचुइ नि गर्दैन। यता अगाडि बहिनी मान्छेलाई भन्दा ठुलो झोला बोकिरहेछ। यता दाजु दिदी पनि आउँदैछन्। म पनि सँगै स्कुल गएको क्या नि, माथि बाटोसम्म सोमबारेसँग भएको रहेछ, नानी बोकिदिनु पऱ्यो भनेर अलिक छिटै निस्क्यो आज चाहिँ। मामालाई गएको भनेर, मामालाई गएको म त भनेर। अब निधायो पुकुली निधाएको हो। आइ हेरेको हेरेको माइत मामालाई जानु अनि चर्को पऱ्यो साथीहरू। पुक्कु औ भन न, औ औ खै हो गरेको। निकिला घर जानु पाउँदा खुसी भइरहेछ कि बेखुसी हौ?
गर्मीले गर्मीले
के भयो, के भयो छोरीलाई? ए ए ए
खोइ त्यो बाहिरको निकाल्यो निकाल्यो, त्यसलाई गर्मी
हेलो जेठानी साहब, माइत जाँदा कस्तो हुँदैछ?
एकदम मजा।
खुसीले बोली पनि आएको छैन कसैको चाहिँ। माइत जानु पाउँदा यस्तीको स्वार्थी चाहिँ चाहियो, मलाई एक्लै छोडेर जान्छ भन्न, एकचोटि जाम पनि भन्दैन हौ मलाई त।
मरे गर्मीले मरे गरेर के गरी पुग्नु भगवान्, हे भगवान्
फर्क्यौँ न त, फर्क्यौँ न त,
मलाई पुऱ्याइदे, पुऱ्याएर।
फर्क्यौँ न त, नजाम।
कहाँ गएको तिमी फेरि? हँ, कहाँ गएको भन त? हँ,
कहाँ गएको भन भन।
उयो हेरेर भन्नु कहाँ
औ भन न, औ भन न, औ औ औ, म त मामालाई गएको है, म त मामालाई गएको है।
सुल्की झर्नु आँटिसक्यो क्या। हेर न सक्नेले। ओहो कति शीतल हावा आयो।
निक्की कहिले आउने हो सोल्टी भेट्नु?
आउँछ काम नपाए
नआउने? सोल्टी भेट्न आउने?
आउँदिनँ कहाँ।
किन? अब सोल्टी एकतिर दिनभरि घरमा रुने भयो, सोल्टिनी बाटैभरि रुँदै जाने भयो।
गर्मी भइरहेको बेलामा
सोल्टीको माया लागेको छैन?
गर्मी भएको त धेर धेरै हो कि
अँ होला होला।
हामीले त भएको छैन त।
सोल्टी छोडेर गर्मी भएको जस्तो छ। हो रहेछ निकी हाँसो। सोल्टी छोड्नु परेकोले
कहाँ खाइसक्यो
निक्कीलाई।
मेरो पनि त गाडी खाइसक्यो।
ल त साथीहरू, म चाहिँ यहाँ आइपुगेँ। आज फेरि यस्तो खुल्ला भइरहेछ, सदा चाहिँ यहाँ डुम्म कुहिरो थियो नि त हिजो, आज चाहिँ फेरि खुल्ला छ। होइन त कपाल छोडेर गर्मी हुँदैन?
यहाँ बन्न समेत।
अल्छी लाग्यो।
त्यो मेरो झोला चाहिँ के भएको, कुनै कुरो छ त नि।
मेरोमा हेर्नु न, यी कसरी टिप्नु?
हामी चाहिँ यहाँनिर आइसक्यौँ। अब यहाँदेखि चाहिँ दिदीहरू उता जानुहुन्छ, म चाहिँ यता जान्छु।
यो बोक्नै दियो भने यो अलिक हलुङ होला कि काम त कुन हालिन्छ।
दिदीहरू त यता जान्छन्, यत्रो भारी बोकेर कहिले पुग्छन्,
यही हलुङ छ होला अलिक त।
पालै पालो गर्दै बोकेर जानु नि। लु साथीहरू, छोरी पनि जेलबाट निस्किसक्यो नि। छोरी कहाँ बसेर आयो? हो त्यसमा त्यहाँ बसेर आएको। लु अब बाई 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 बाई।
आमा ओ त्यो बाहिर कति राम्रो ठाउँ हौ, तर कुरै कुरो।
खोइ छोरी बाई बाई नगर्ने, माया गरिदेऊ न त लु काकीलाई। काकी माया छिटो, काकी माया छोरी, औ काकी माया गर्दैन, काकी माया छिटो न, काकी माया नगर्ने, काकी माया नगर्ने।
यो भेटको पछि त छोडिदिइहाल्नु कस्तो नि। ओइ
ल बाई बाई
बाई। कहिले आउने हो अब, कहिले आउने हो, कहिले आउने हो?
भोलि पर्सि भोलि पर्सि 15 दिन आउँछ होला।
लु बाई। छेमालाई लान्छु ल, छेमालाई लान्छु ल, छेमा जाऊँ जाऊँ, मम्मी आउनु जाऊँ, छोरी मात्र जाओस् जाऊँ। बाई बाई। छेमा लगेको मैले।
कुरो कुरै हिँड्छ फेरि सबै झोलाहरू कुरै ला।
लु अहिले नटिप्नु, भरे पनि त्यस्तै हुन्छ।
अब त जेल हो नि त।
हेरौँ ल।
ल जानु स्कुल कति बज्यो?
9:36।
बाई बाई गर्दै ल। ए हो ल
बाई। मलाई मामालाई बाटो के ल्याइदिने? केही नल्याइदिने?
पापा भन, पापा ल ल बाई बाई भनेर जाउँ है।
ल त साथीहरू, अब चाहिँ हामीलाई पनि छुट्टिने बेला भयो। अब चाहिँ म स्कुल जान्छु। स्कुल त यहाँ आइसकिहालेँ, भर्खर 9:36 हुँदै रहेछ।
अनि यो को कसले बोक्ने, के के बोक्ने?
अब दिदीहरू चाहिँ यता,
म त
अनि दुईवटा झोला यहाँ भयो। जेब्रा के गर्ने?
मरे मरे केरा निक्ले बोक्छ
त्यही भएर साथीहरू म चाहिँ माइत जाँदिनँ, तर गए पनि मेरो त घरबाटै गाडीमा जानुपर्छ।
घरैमा गाडी, हाम्रो पो गाह्रो छ त।
गाँठ मात्र चाहियो कि मलाई त, गाँठ मात्र चाहियो। यता चाहिँ गाँठ परेन। ए यस्तो झोला र झाम्टी त कति बोक्नुपर्छ, गाँठ परेन। मलाई चाहिँ झोला झाम्टी जति बोके पनि गाँठ चाहियो। गाँठ भएपछि म सरर यहाँ घरदेखि गाडी चढेपछि फेरि घरैमा पुग्छु।
गाडी
म चाहिँ सुरुवाल यस्तरी आएको थिएँ नझारिकन।
यो पनि झुन्डाउनु पर्यो अब हेर न।
यता साथीहरू हामीले चाहिँ एक दुईवटा फोटो पनि खिच्यौँ आज धेरै समय पछाडि जेठानी देउरानीको। सो अब चाहिँ बाई बाई,
बाई बाई, मेरो नि पठाइदिनु।
शुभयात्रा, राम्रोसँग जानु, सम्झिँदै गर्नु, माया नमार्नु,
Okay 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 okay
छिटो गरेर घर आउनु, माइतमा धेर नबस्नु।
okay okay. माइतमा कहाँ धेर बस्ने हो त अनि?
बिहे गरेर गएको छोरी चेलीहरू माइतमा धेर बस्नु हुँदैन, हो कि होइन साथीहरू भनिदिनु त।
हो हो।
माइतमा बस्नु भए बिहे किन गर्नु होइन, त्यही भएर म जस्तो जानु नपाएपछि घरमा बस्नुपर्छ नि, अरूलाई पनि छिटो छिटो बोलाउनुपर्छ। ल ल लु बाई बाई बाई। सोल्टीलाई सम्झिँदै जानु, तर नरुई जानु। ल त साथीहरू म पनि स्कुल छेउ आइसकेँ।
त साथीहरू, आज चाहिँ छुट्टी भएर घर फर्केको आज पनि। आज चाहिँ सदा आउने मेरो साथीहरू चाहिँ छैन, उनीहरू चाहिँ स्कुटरमा मम्मी आउनुभएको थिएछ उनीहरूको, त्यही भएर उनीहरू चाहिँ स्कुटरमै गयो। आज फेरि अर्कै दुईजना छन् मेरो साथीहरू। मेरो साथी मेरो टिमहरू चेन्ज भइरहन्छ कि। हेर्नु न मौसम कस्तो खतरा भइरहेछ, घाम लागिरहेछ। यस्तै छ साथीहरू। अनि यहाँ चाहिँ आज स्पेसल घरबाट मैले आज खाजा मैले चाहिँ माम नै ल्याउँछु नि त, अनि आज चाहिँ माम र गुन्द्रुकको अचार ल्याएको थिएँ मैले। आज खै के भयो त्यतिकै त उता खाजा चाहिँ तपाईँहरूले देखाउनु पाएन, तर यहाँ पनि छ आज खाजा। आज बुढोको बर्थडे हो नि त, त्यही भएर आज चाहिँ क्यान्टिनमा मोमो बनाउनु भएको रहेछ। मङ्गलबार मङ्गलबार प्रायः जसो मोमो बनाउनु हुँदो रहेछ, अनि त्यही भएर आज पनि बनाउनु भएको। मैले अस्तिदेखि नै भनिरहेको थिएँ नि त, अनि त्यही भएर आज चाहिँ राखिदिनु भएको रहेछ। अनि यहाँ चाहिँ मैले मोमो लगिदिँदैछु घरमा बस्नुहुने सदस्यहरूलाई। घरमा चाहिँ आज कति चारजना घटिहाल्यो, चारजना उता घटिसकेपछि अहिले त हामी कतिजना पाँचजना मात्रै छौँ। हामी बुढाबुढी दुईजना भयौँ, बुबा आमा चारजना, अनि ठुलो जेठाजुले जम्मा पाँचजना मात्र छौँ आजदेखि त घरमा। अनि त्यही भएर मोमो लगिदिँदैछु सबैलाई। यहाँनिर छ मोमो चाहिँ। अनि यता फेरि अर्को केटाकेटीको ब्याग। सो यस्तै हो साथीहरू, बुढोको बर्थडे चाहिँ। अरे बर्थडेमा त हामी बुढेसकालको बर्थडे भएर होला त्यस्तो खै केही गर्न मन लाग्दैन क्या, त्यही भएर गर्न पनि के, हाम्रोतिर केक काटौँ भने केक पनि पाउँदैन। यस्तो यो के खालको कस्तो गाउँ छ हौ, अलिअलि सहर छेउछाउ भएको भए त यसो खोज्दा अर्डर गर्दा पाइन्थ्यो होला, यहाँ त पाउँदैन। त्यही भएर हाम्रो चाहिँ त्यस्तो केही छैन। अनि बर्थडे पार्टी चाहिँ मोमो लगिदिएको बुढोको बर्थडे, मैले मोमो चाहिँ मेरो गिफ्ट हो बुढोलाई, अरू त यस्तो त्यस्तै हो। अनि मेन कुरो मेरो आजभोलि फोन ह्याङ भइरहेछ हौ, के भयो हौ साथीहरू, फोन बिग्रेर टाइपिङ नै हुँदैन के। टाइपिङ गर्दा पनि एउटा टाइप भयो भने त्यस पछाडि अड्केको अड्के गर्छ, ब्याक गर्दा पनि फेरि ब्याक चाहिँ हुन्छ, अनि फेरि टाइपिङ गर्न चाहिँ अड्किन्छ के। के भएर ह्याङ भयो भयो बिजोग छ मेरो अहिले। प्रिन्स खै गोली बन्दुक खै, बन्दुक खै, फेरि गर त, गर न, गर न। खै एन्जुको बन्दुक, त्यो त लट्ठी भयो त। खै त्यसैले कुटुम, एन्जुलाई त्यसैले कुटुम। आविष्कार यहाँ हेर है, तिम्रो छोरा यस्तो चकचके छ, यस्तो चञ्चले छ। आविष्कारको छोरा दोस्रो आविष्कार यस्तो चञ्चले छ। यता चाहिँ हाँसुले खान्छ, हाँसुले खान्छ, हाँसेको हाँसै गर्छ। यस्तै हो साथीहरू। यतिखेर चाहिँ हामी बाटोमा आइसक्यौँ, बाटोमा जाँदैछौँ, हेर्दै गर्नु होला। अब चाहिँ एकैचोटि म घर पुगेर देखाउँछु ल तपाईँहरूलाई। साथीहरू यो चाहिँ मोमो कस्तो खोक्यो। साथीहरू म चाहिँ यहाँ मोमो दिन्छु। दाजु कता जानुभयो? दाजु
खै म निक्लिँदा थिएन, म तल एकछिन झार खिचेँ, त्यो खाँच्न लाएँ, घाँस काटेँ एक मुठा, खोर्सानीमा दिनमा खै घाँस उठ्नु, घाँसमै गएको छ त कतै भोक पो लाग्यो।
ए के भयो भन्नु?
यहाँ पकाउँछ र मामा?
मङ्गलबार मङ्गलबार पकाउँदो रहेछ।
महँगो
मङ्गलबार।
ए।
के लाउँछ कुखुरा मासु?
अँ।
पहिला प्याज पकाउँदो रहेछ, प्याजमा कोपीमा पकाउँदो रहेछ।
साथीहरू,
भेज हो नि त त्यो भेज।
मम्मीलाई दिनु न।
भेज।
आज साइलाको बर्थडे मान्छेले पार्टी दिनुपर्ने, हामीले दिनुपर्छ।
बर्थडे।
आज बर्थडे।
आज साइला एक वर्ष बुढो हुनुभयो।
कति पिरियड ल्यायो फेरि?
यहाँ आउनु न, यहाँ आउनु,
आफू टिका सिका पनि लगाइएन।
यहाँ आउनु न भन्छ।
पैसा।
केक सम्झेर म एक पिस खुवाइदिन्छु। कता
गरी होला।
यसरी मान्दै मान्दैन, एउटा के अरे केक सम्झेर एक पिस खुवाइदिउँ भनेको।
म त्यही भनेको।
ल त साथीहरू, आजको दिन यस्तै भयो। अनि मैले चाहिँ मोमो ल्याइदिएको थिएँ नि त घरमा, अनि मोमोहरू पनि सबैलाई बाँडिदिएँ। अनि आज बुढोको बर्थडे देख्नुभयो त, बुढो मेरो बुढो कस्तो हुनुहुन्छ, यसो गर उसो गर चाहिँ भन्नुहुन्छ क्या, अनि क्यामेरामा चाहिँ हतपति आउनै मान्नुहुन्न क्या, त्यही भएर। अनि म चाहिँ कपडा सपडा फेरेर किचनमा फाइनली आइसकेँ। अनि अहिले पनि किचनमा चाहिँ खाना बसाइसकेँ। आज त झन् दिनै हाम्रो भाँडा सानो सानो हुँदैछ साथीहरू। अस्ति सबैभन्दा ठुलो भाँडा थियो, त्यहाँदेखि अर्कोचोटि खाना बनाउँदा अलिक सानो थियो, फेरि अलिकति सानो, अहिले त लास्टै सानोमा पुगिरहेछ। आज त म चाहिँ खाना बसाइसकेँ। अनि अब चाहिँ सब्जी ल्याउँछु। सब्जी चाहिँ के भन्नुहुन्छ होला, बुढोको बर्थडे मासु सासु छैन, मुन्टा छ, मुन्टा मुन्टा फरफर भुटेर खानुहुने अरे बुबाले चाहिँ। अनि आलु र मुन्टा भुट्नु पर्ने भयो। त्यही हो साथीहरू, अनि आजको दिन चाहिँ यसरी नै बित्यो। अनि मेरो भिडियो चाहिँ कस्तो लाग्दैछ हेरेर प्रतिक्रिया पनि दिनुहोला। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर आइदिनु भएकोमा यहाँहरूलाई धेरैभन्दा पनि धेरै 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 धन्यवाद। अनि जतिजनाले सपोर्ट गरिदिनु भएको छ, सपोर्ट गर्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि कोही नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज एउटा भए पनि सब्सक्राइब गरिदिनु होला अनि लाइक गर्न चाहिँ नभुल्नु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। बाई बाई, नेक्स्ट भिडियोमा भेट्ने हस्।